Hi guys, today is Friday. Welcome to another episode. आज चाहिँ कुनै पनि अवेटेड मुभी रिलिज नभएको कारणले गर्दा आज हामी एउटा मुभी रिभ्यू गर्दैनौँ। So today we will be talking about review of a trailer. एउटा अपकमिङ मुभी छ, मुभीको नाम हो लभ सासा। यो मुभीको डिरेक्टर चाहिँ प्रचण्डमान श्रेष्ठ हुनुहुन्छ। लिड रोलमा चाहिँ केके अधिकारी र कर्मालाई देख्न सकिन्छ। So Karma has come back after a while, guys. कर्माको film हामीले रिसेन्टली हेर्न पाएको छैनौँ, so maybe he's gonna come up with the bang. ट्रेलरको स्टार्टदेखि नै हेर्नुभयो भने चाहिँ background score is amazing. Background score सुनेरै थाहा हुन्छ कि यो लभसँग रिलेटेड फिल्म हो, यहाँ एउटा लभ स्टोरी छ। कर्मा र केके अधिकारीको चाहिँ कुनै तरिकाले भेट भएको देखिन्छ र मोस्ट अफ the part यो मुभीको पोखरामा सुट भएको देख्न सकिन्छ। स्टोरी चाहिँ कुनै कारणवश केके अधिकारी र कर्माको भेट भएको देख्न सकिन्छ, उनीहरूको फ्रेन्डसिप देख्न सकिन्छ। त्यस पछाडि त्यो फ्रेन्डसिप बिस्तारै रिलेसनसिपमा कन्भर्ट हुन सक्ने खालको चाहिँ सिम्बल हामीले चाहिँ ट्रेलरहरू देख्न सक्छौँ। फिल्ममा कन्फ्लिक्ट क्रिएट गर्नको लागि चाहिँ आसिफ शाह चाहिँ केके अधिकारीको चाहिँ फियन्सीको रूपमा देख्न सकिन्छ। ट्रेलरमा कन्भर्सेसन हेऱ्यो भने चाहिँ आसिफ शाह र केके अधिकारीको चाहिँ इङ्गेजमेन्ट भएको जस्तो लाग्छ। सो कर्मा र केके अधिकारीको एउटा फ्रेन्डसिपको रिलेसनसिप जुन चाहिँ लभमा टर्न अप हुँदैछ, तर एट the same time केके अधिकारी र आसिफ शाहको चाहिँ उनीहरूको इङ्गेजमेन्टको कुरा। सो यो इङ्गेजमेन्टले चाहिँ बिचमा कन्फ्लिक्ट ल्याएर एउटा ट्रेजेडीको मुड क्रिएट गरेको देख्न सकिन्छ। सो ओभरअल घुमेको एउटा सर्कुलर लभ स्टोरी देखाउन खोजेको छ। So there is fun, maybe there is a comedy, त्यस पछाडिबाट गएर चाहिँ यो ट्रेजेडी। सो लास्टमा कसरी यो स्टोरी एन्ड हुन्छ भन्ने कुरा चाहिँ हामीले फिल्म हेरेर नै थाहा हुन्छ। So overall this is a love story movie. एन्डमा के हुन्छ, ट्रेजेडी एन्ड हुन्छ अथवा ह्याप्पी एन्डिङ हुन्छ। नर्मली हेर्दाखेरि चाहिँ एउटा रेगुलर लभ स्टोरी मुभी जस्तो देखिन्छ, धेरै कुरा नयाँ छ जस्तो पनि लाग्दैन, तर ट्रेलरले सबै कुरा भन्दैन। You guys can go and watch the movie. 12 जनवरीमा रिलिज हुँदैछ। सो 12 जनवरीमा definitely I will be coming up with the review of this movie as well. So you can watch my review and go and watch the movie. Thank you so much. Peace.